तिमीहरूको त मिसन न हो, मिसन 84 हाम्रो हो।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
सदनभित्र प्रचण्डको व्यापक आलोचना भयो। कसैले राजीनामा गर्नुपर्छ भने, कसैले यो गठबन्धन किन बन्यो भन्ने कुराको बारेमा कटाक्ष गरेको सुनियो। सांसदहरूले नयाँ समीकरणका बारेमा र प्रधानमन्त्री गृहमन्त्रीका बारेमा सदनमा जसरी कुरा उठाए त्यसलाई कसरी लिनुहुन्छ?
त्यो त लज्जास्पद हो, किनभने त्यति कटाक्ष र आलोचना सहनु देशको नेतृत्वले राजनीतिको लागि निन्दनीय हो। तर अब यी त नाङ्गा बाबा हुन्, यिनीहरूलाई छुँदै छुँदैन, घोचे पनि यिनीहरू ऐया भन्दैन। अब हामीले पनि त्यही कटाक्ष गरेको ठहर छ। अनि यस्ता नाङ्गा बाबालाई के भन्नु र? यो त मोरल र इथिक्सबाट चल्ने सिस्टम हो। अब मोरल इथिक्स आफ्नो हुन्छ, त्यसकारण एउटा सर्वमान्य मोरल इथिक्स बनाउनु पर्ने देखियो क्या हाम्रो देशमा, त्यो अहिलेसम्म पनि बनेन।
त्यही प्रश्न नै अहिले जटिल रूपमै उठिराखेको छ गृहमन्त्रीको विषयलाई लिएर पनि। गृहमन्त्री रवि लामिछाने माथि विभिन्न खालका प्रश्नहरू उठेका छन् र अहिले न्यायालयले पनि एक खालको परमादेश जारी गर्ने हो कि भन्ने खालको कुरा ल्याइरहेछ। के भन्नुहुन्छ?
अब न्यायालयको पनि त्यस्तो राम्रो छवि छैन होइन, ऊ पनि हेर्दा हेर्दै हेरेर नमिल्ने माना अग्राधिकार यस्तो भनेर चाहिँ लन्ठ्याइदिन्छ वर्षौँसम्म। हामी
छानबिनमा प्रभाव पारेको उनले चाहिँ प्रत्यक्ष यो सहकारीको छानबिनलाई अवरोध गरिराखेको भन्ने निष्कर्ष निकालिराखेको छ अदालतले। त्यो हदसम्मको बहस हुँदाखेरि पनि गृहमन्त्री चाहिँ राजीनामा नदिएर पर्खेर प्रचण्डलाई पर्खेरै बसिराखेका छन्। किन यसरी सती गइरहेछन् गृहमन्त्री भन्ने धेरैको जिज्ञासा छ। के भन्नुहुन्छ डाक्टर साहब?
होइन, उनलाई चाहिँ अब भित्र जानु पर्ला कि भन्ने पिर छ के,
प्रचण्डले जोगाइदिन्छन् त?
त्यही जोगाइदेलान् कि भनेर अहिले प्रचण्डको उनले बैतरणी समातेको, पुच्छर समातेको भनौँ न बैतरणीका लागि। हिजो ओली सोली के के भन्थे नि त यिनीहरू। त्यस कारणले अब उनी त धेरै मुद्दा मामिलाको एउटा कालो छायामा परे जस्तो देखिन्छ। अब कालो छाया माथि मडारिएपछि त अब कति बेला वर्षा हुने ठेगान छैन नि त, तर हुन्छ त्यो त, त्यो बादल त त्यहाँबाट फाट्नै पर्छ। त्यसको पिरले, त्यो कालो छायाको व्यथाले च्यापेको क्या रवि लामिछानेलाई चाहिँ।
यो त बढ्दो क्रममा छ नि त व्यथा, निको हुने भन्दा पनि अझ चर्केर जाने खालको स्थिति उनीहरूले बनाइराखेका छन् भन्छन् मान्छेहरू। के देख्नुहुन्छ तपाईँ?
होइन, मान्छे नै भन्नु पर्दैन, उन सङ्गीन उनीमाथि चाहिँ आरोपहरू छन्, ती आरोपलाई उनले जसरी पनि सामना गर्नै पर्ने हुन्छ। अब उनले जस्तो किसिमको शासन गरे यो 2-3 महिना, त्यसबाट त्यो कुरालाई उनले ओपन पनि गरिदिए, जे पनि गर्नु हुँदो रहेछ भन्ने एउटा मानक छोडेर गयो नि त उनी। थुने पनि हुन्छ, कुटे पनि हुन्छ, पिटे पनि हुन्छ भन्ने खालको। कान्तिपुरलाई लतारेको छ कहिले, महरालाई लतारेको छ कहिले, अर्कोलाई लतारेको छ कहिले, कोही कुनै पनि कुरा निर्णयमा पुगेको छैन। फेरि चौधरीलाई पनि छोएको हो क्या कता, त्यस्तो खालको। त्यसपछि भोलि उनलाई नै पनि कसैले चाहिँ कोचिदियो भने किन भन्ने अवस्था त रहेन नि, किनभने आफैले त्यो गरेको छ। त यसबाट उनी आत्ते जस्तो लाग्छ क्या मलाई। त्यसपछि उनी बचाउको लागि छटपटाइरहेका छन् अहिले, यता हुन्छ कि उता हुन्छ कि भने चाहिँ अन्तिम उनको किल्ला भनेको माओवादी देखा पर्यो। अब माओवादी किल्ला पनि यति असुरक्षित किल्ला भयो कि माओवादीलाई नै लखेट्ने कुरा उनले नै गरेको छ फेरि त्यहाँ। त्यही ठाउँमा कसरी टुप्लुको जाने भोलि। त यसले गर्दा प्रशस्त चाहिँ अन्यलताहरू रवि लामिछानेमाथि आइलागेको देखिन्छ क्या। अब त्यसलाई उनले भोलि कसरी चाहिँ व्यवस्थापन गर्ने। त्यसैले हामीले त सुरुदेखि भन्यौँ, तिमी यो पावरको दुष्चक्रमा नजाऊ, त्यहाँभित्र पसियो भने फेरि निस्किन गाह्रो हुन्छ। त्यस कारण त्यहाँ चाहिँ नीति पठाऊ, साथीहरूलाई हराऊ। त्यो गरेको भए यो मुकुल ढकालवाला चक्कर पनि बाहिर आउने थिएन। उनीमाथि पनि यतिका चाहिँ आक्रमणहरू खनिने थिएनन्। तर अब उनले त्यही बाटो छाने, अब त्यसको परिणति जे आउँछ त्यो पनि उनले नै भोग्नुपर्छ, हामीले भनेर केही पनि हुँदैन।
ठिक छ डाक्टर साहब, उनी आगामी दिनमा कसरी प्रचण्डको फेरोस्तामा समातेर आफ्नो अवतरण गराउँछन् त्यो हेर्न बाँकी। पछिल्लो समय विशेष गरी नेकपा एमालेका नेताहरूले चाहिँ माओवादी लाई पनि यो ओली नेतृत्वको सरकारमा सहभागी हुन अपिल गरेको पनि हामीले सुन्यौँ। राष्ट्रिय सहमतिको सरकार बनाउने ओलीको चाहना छ, सम्भव देख्नुहुन्छ डाक्टर साहब? त्यो कतिको सम्भव होला?
होइन, यिनीहरू त अब सत्ता बाहिरलाई राजनीति ठान्दैनन्। अहिले यो प्रचण्डको यति पनि कसै गरी त्यहाँभित्र छिर्ने भन्ने नै छ भन्ने पनि सुनिन्छ। अब यस्ता मान्छेहरूको त अब के हो त, जे पनि गर्छन् यिनीहरू त। मुख्य कुरा सत्ता बाहिर नबस्ने, त्यहाँ बसिरहने र त्यहाँबाट चुनाव खर्च, पार्टी खर्च चलाइरहने। जस्तो माकुनेले जहिले पनि एउटा न एउटा ठेकेदारलाई मन्त्री बनाउँछन् अरे नि त, भने के भन्यो हो भड्डोले?
चित्रबहादुरले त भने पनि त्यो भने उनले यो पैसा भेला गर्ने चुनावका लागि अनि आफ्ना अपराधहरू ढाकछोप गर्ने खालको समीकरण बनाएर लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउने काममा हामी दलहरू सांसदहरू नै सक्रिय भएर लागेका छौँ अहिले।
त्यो त मिलेन, किनभने पैसा त जसले पनि भेला गर्छ। यो
त्यसलाई समीक्षा गरौँ, के गरेको तपाईँहरूले भन्दै हुनुहुन्छ चित्रबहादुर केसी?
अनि त्यो त आफैमा पहिला आफैलाई गर्नुपर्छ, उहाँको हकमा पहिला आफैलाई गर्नुपर्छ। अब आफू त सुब्बिने कसरी उभिने भनेर उखान हाल्छन्, बड्डालाई नै उभिन गाह्रो होला जस्तो लाग्छ। खोइ त त्यहाँ चाहिँ उत्तराधिकारीत्वको सिस्टम पनि भएन, योग्यताक्रमको सिस्टम पनि भएन, होइन? अब उनलाई त त्यो भन्ने अधिकार त्यत्रो छ जस्तो लाग्दैन मलाई। तर अब माकुनेको चाहिँ यो जुन किसिमको कहिले पनि के यो के यसो गर्छन् नि त, 6 महिनामा 10, अब यो 2 वर्ष, अब 5 वर्षमा जम्मैलाई मन्त्री बनाइसक्ने अरे। त यो नै गणतन्त्रको लागि चुनौती हो नि त। यो अस्थिरता गणतन्त्रको लागि चुनौती हो। गणतन्त्र भनेको के हो त? लोकतन्त्र भनेको के हो त? लोकतन्त्र भनेको त योग्यता क्रम हो, जवाफदेहिता हो। अब त्यतातिर त हाम्रा कुनै पनि दलहरू छैनन् नि। अब लोकतन्त्र भन्नुहुन्छ होइन चित्रबहादुर दाईहरू, अब कति वर्ष भयो त उहाँहरू एकछत्र पार्टीभित्र ढलिमली गरेको कति वर्ष भयो? फलस्वरूप त्यो पार्टी कतिचोटि टुक्रियो र त्यसको जनाधार अहिले विस्तारित भएर कहाँ पुग्यो त? रोहितको कुरा पनि यही हो। अब मैले जानेदेखि त्यो पार्टीको नेता रोहितै छन्। मैले जान्दासम्म एकपल्ट त्यो पार्टी यहाँभन्दा बाहिर पनि पुगेको थियो, 4 सिट जित्थ्यो सांसदमा, जिल्ला पनि जित्थ्यो होला सायद। अब अहिले चाहिँ खुम्चिँदै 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 एकमा छन्, आगो पनि त्यो जान्छ। अनि यो कारणले चाहिँ लोकतन्त्रलाई सङ्कटमा हालेको हो नि त। जनमोर्चाको कुरा पनि यही हो। अब मसालको गढ भनेको प्युठान हो, त्यहीँबाट पनि टोक्री उठ्यो, किनभने उनीहरूले कति भन्नु है अब नेताहरू
होइन, ठिकै छ। अरू तुलनात्मक रूपमा अब उहाँ कमजोर भूमिकामै हुनुहुन्छ, प्रतिपक्षीको आवाज कम्तीमा म दिन्छु इमान्दारपूर्वक भनिराख्नु भएको छ, उहाँलाई यतिमै सम्मान गरेर त्यो आवाज पनि हाम्रै हो भन्ने कुरालाई महसुस गर्दै डाक्टर साहब, यो पछिल्लो समय जुन खालको बहस सञ्चार माध्यममा समाचारहरू बहसहरू आइराखेका छन्, ओली चाहिँ प्रधानमन्त्री बन्न सम्भव छैन भन्ने कोणबाट विभिन्न राष्ट्रिय सञ्चार माध्यम भनिएकाहरूले पनि समाचारहरू प्रकाशित गरेको देखियो। कसरी सम्भव छैन ओली प्रधानमन्त्री हुनलाई? किन, कुन कोणबाट यो कुरा आइरहेछ?
होइन, सम्भव छैन भन्ने स्टेटमेन्ट नै झुट हो क्या। त्यो सम्भव छ, खालि संविधानको कुन धारा भन्नेलाई हेरेर उनीहरूले भनेका। अब नेक्स्ट धारा 4 मा जान्छ भन्ने छ, अब 2 मा क्लेम छ, 3 अनुसार यो भन्ने छ होइन। अब यो फर्केर 2 मा आउँदैन भन्ने व्याख्याताहरूले यो भनेको कुरा हो।
कतिले दुईमै आउँछ पनि भनिरहेछन्
अब मैले देख्दाखेरि 2 मा आए पनि 3 मा आए पनि 4 मा आए पनि हुने हुने हुन्।
ओली नै हुन्।
किनभने कि काङ्ग्रेसले नै बेइमान गर्नु पर्यो। मलाई लाग्छ अब काङ्ग्रेसको बेइमान गर्ने गुन्जाइस छैन। यिनीहरू गएका घटिया मान्छे हुन् भन्ने कुरा जसले पनि मान्छ, लेकिन यति गए गुज्रेका हुन् भन्न म आफै पनि तयार छैन।
तर प्रचण्ड त यसमा भाँजो हाल्नमा प्रयत्नशील हुनुहुन्छ र उहाँ सफल बन्नुहुन्छ भन्ने कुरा नै छ अहिलेसम्मको बाहिर सञ्चार माध्यममा बाहिरिएका सूचनाहरू हेर्दा।
अब त्यो चाहिँ सफल भइसकेपछि मात्रै भन्न सकिन्छ, किनभने
अझ एकजना माओवादीका सांसद त के भन्दै थियो भने प्रचण्डले विश्वासको मत प्राप्त गर्नुहुन्छ भन्दै थियो।
ठिकै छ पर्ख्यौँ न त, 3 दिन पर्खिन के छ, यति त पर्खियो भनेदेखि यिनीहरूका यी हरकतहरू, मान्छेको यति दुःख तकलिफ, यस्तो पीडा त पर्खेर हेरियो भने अरू 4 दिन पर्खेर हेरौँ के हुन्छ र? हामीले त केही कसम खाएको छैन, यो भयो भने यो हुने, ऊ भयो भने त्यो हुने भए पनि हत भन्नु।
ए भतुवालाई पाडो भए पनि पाडी भए पनि के फरक पर्छ, बिगौती यति त्यो पनि मालिकका छोराछोरीले खाइसकेपछि भतुवाको भागमा आउने हो।
पानी परेकै छ, मान्छेका बस्ती बगेकै छन्, मान्छे खोलामा परिराखेकै छन्, पहिरोमा थिचिराखेकै छन्, जनताको अभिगत त यस्तै छ। तर यहाँ त सत्ताको तानाबाना छ।
अब त्यो मुद्दा हाम्रो बन्दै बनेन।
यहाँ
जरुरी सार्वजनिक प्रस्ताव
मुद्दा बन्यो भने त्यहाँ उभिएर श्रद्धाञ्जली दिन्छन्, मरियो भने घाइतेलाई स्वास्थ्य लाभको कामना, परिवारलाई समवेदना भन्छन् उभिएर, त्यति हो।
त्यो पनि उही फोटो खिच्ने के अरे सेल्फी हान्ने कुरा मात्रै भयो, त्यसलाई पनि उनीहरूले बिगारे। उहाँ बाबु मरिरहेछ, लुलु एउटा फोटो भन्छ हामी। अब त्यस्तो अब के हो त्यो, संवेदनशीलता पनि हरायो क्या नेपालीहरूको। उसको प्रायोरिटी भनेको सेल्फी हान्ने हो।
त्यहाँ सदनमा कराएर पनि भाइरल हुने, यसो सहानुभूति बटुल्ने राजनीति त्यस्तो हो डाक्टर साहब। अब कसरी जान्छ डाक्टर साहब यो गठबन्धन, कसरी जान्छ त? ओली त झेल्नै नसकिने पात्र हुन्, यो काङ्ग्रेसले कहिलेसम्म बोक्छ हेरौँला भन्ने कोणबाट पनि आलोचना उठेको छ। ओलीको एउटा आफ्नै खालको मौलिक खालको जुन एउटा जबर र जड प्रकारको एउटा चाहिँ प्रवृत्ति छ, त्यो त स्थापित छ। यो बोकेर घिस्याएर भारी हालेर हिँड्नु चाहिँ यो काउसोको भारी हालेर हिँड्नु जस्तै हो नेपाली काङ्ग्रेसलाई भन्ने खालका टिप्पणी पनि छन्। के भन्नुहुन्छ, केपी ओलीको भारी त्यति कठिन हो नेपाली काङ्ग्रेसका लागि कि अब यो आफू अलि सजिला बनिदिन्छन् केपी ओली, के देख्नुहुन्छ?
अब बन्ने जस्तो लाग्दैन, किनभने मान्छेको आनी बानी एटिच्युड चाहिँ 20 वर्ष तल नै सेट भइसक्छ भन्ने छ क्या।
विज्ञानले त्यो भन्छ,
अब यो उमेरमा आएर
बाल्यकालका प्रभावहरूले पनि काम गर्छ भन्छन् मान्छेहरू, डाक्टरहरू।
अब 71 वर्ष 75 वर्षको बड्डो अब 76 वर्षमा आएर करेक्टेड होला भन्ने अपेक्षा त बेकार हो। तर अब यो उनीहरूको छनौट हामी के गर्न सक्छौँ र?
यसमा शेखरलाई कुनाकानी अन्तरकुन्तरमा चित्त बुझ्न छोडेको छ। राति 12 बजे बालुवाटार पनि पुग्नुहुन्छ, हिजो पनि पुग्नुभयो उहाँ, धेरैलाई थाहा छैन, पुगे हुनुहुन्छ बालुवाटार। राति अँध्यारो भएपछि सबै सुतेपछि शेखर कोइराला जागै, यस्तो छ अहिले स्थिति। के भन्नुहुन्छ डाक्टर साहब, शेखर कोइरालालाई के को बिरामले समाइरहेछ अहिले?
अब यो निम्ने बेलाको बत्ती होला नि त, कोइरालाहरू त सकिँदै आए, यस्तै गति छाडा प्रवृत्तिले नै कोइरालाहरूको यो हाल भयो।
ठुलो सास फेर्छन्, सदनमा एक शब्द बोल्दैनन्, रातभरि सुत्दैनन्। शेखर कोइरालाको समस्या अहिले यो छ।
अब मलाई अचम्म लाग्छ यो यदि कुरा हो भने अब जाँदै आउँदैमा त यस्तो भइहाल्ने अनुमान गरिहाल्ने कुरा अलिकति हतारो हुन्छ। तर कोइराला परिवारहरूको मती ठिक छैन। हिजै पनि कोइराला परिवार एक भइदिएको भए अब शेरबहादुरको त पुनरुदय हुने नै थिएन, कोइरालाहरू शेखरले नै जित्थे बल्कि। अब अहिले पनि उनी घटनाबाट सिक्दैनन् र बालुवाटारको चक्कर काट्छन् भने सुजाताको हालत हुन्छ उनको। त्यसै पनि शेखर राजनीतिक व्यक्ति होइनन्, खालि एउटा कोइराला विरासत त हो शेखरमा, शशाङ्कमा पनि त्यही हो, सुजातामा पनि त्यही हो। अब प्रकाश कोइरालाको त त्यो हाल भइगयो भनेपछि कोइराला त करिब करिब सकिने बिन्दुमा छन् नि त। यो सकिने छटपटाट होला उनीहरूको। पुतलीको हो कि कुन चाहिँ एउटा जुम्राको कुन चाहिँको मर्ने बेला पखेटा पलाउँछ भन्छन् नि, त्यस्तै हो कि के हो?
के देख्दै हुनुहुन्छ? शेखर अलि असन्तुष्ट, अलि गोसा, अलि अर्कै खालको अब अवस्थामा अहिले आइराख्नु भएको छ यो गठबन्धनको विषयलाई लिएर भन्छन् मान्छेहरू बाहिर, त्यो चर्चा पनि छ। तपाईँ के देख्दै हुनुहुन्छ शेखरको भूमिकाबाट?
यो घनश्यामको जस्तै होला क्या। घनश्याम चाहिँ माधवसँग लड्ने माधवसँग लड्ने भन्थे, वास्तवमा त्यो महासचिव ग्यारेन्टीको कुरा थियो। अब यहाँ पनि शेखर गएको समयमा परराष्ट्र मन्त्री परराष्ट्र मन्त्री भन्थे, कृषि मन्त्रीसम्म दिउँला भने जस्तो छ शेरबहादुरले। अब कृषि मन्त्रीमा शेखर कोइराला किन बस्थे? अब फेरि त्यहाँभित्रको गुटबन्दीको कुरा कस्तो छ भनेदेखि अब ठुलो बहुमत चाहिँ देउपासँग छ, अनि उनी चाहिँ ल तिमीहरूको भागमा 3 जना भनिदिन्छन्, अब 8 जना मन्त्रालय पर्ने होला, उनीहरूको सङ्ख्याको अनुपातमा 3टा मन्त्री उनीहरूको भागमा पर्छ, 3टा मन्त्री कसलाई दिने? अब गगन थापालाई दिने कि विश्वप्रकाशलाई दिने कि शेखर आफैलाई दिने कि जनजाति मिलाउने कि के गर्ने त? त्यसको छटपटाट हो क्या यो। अब भोलिप्रति त कोही पनि विश्वस्त हुँदैन नेपालको राजनीतिमा, भोलि के हुने हो के हुने हो, अहिले नै भइएन भने त सकियो नि त। त्यसको छटपटाट हो कि जस्तो लाग्छ मलाई।
यो समग्र घटनाक्रम जे भइरहेछ यसमा राष्ट्रपति शासनलाई एक्टिभ गर्ने, एउटा नयाँ खालको प्रयोग गर्ने, योजना अन्तर्गत यी सबै कामहरू भइराखेका छन् भन्छन् नि डाक्टर साहब मान्छेहरू। त्यो मान्छेहरूको कतिपयको प्रतिक्रिया यस्तो कोणबाट पनि आइराखेको छ, तपाईँले पनि हेरिराख्नु भएको छ सञ्चार माध्यमहरू। के देख्नुहुन्छ, यस्तो सम्भावना छ नेपालमा राष्ट्रपति शासनको सम्भावना?
मैले देख्दाखेरि त्यस्तो सम्भावना एकदमै छैन। नहुँदा नहुँदै पनि उनीहरू चाहिँ 6तिर गए भने अनि के गरी खान्छन् त यिनीहरू? त्यसै पनि अब कसले राजेन्द्र लिङ्गदेनले भन्दै थिए अब यो सङ्घीयताकै बोझले देशै सकिन्छ भनेर भन्दै थिए, किनभने यति चर्को र महँगो यो भइसक्यो। अब केन्द्रमा यस्तो काँध फेरेपछि प्रान्तमा सरकार ढलिहाल्छन्, अनि सरकार यति व्यापक हुन्छ कि मन्त्रीहरू यति धेरै हुन्छन् कि त्यसलाई पाल्दा पाल्दै सबै बजेटहरू सकिहाल्छ। अब यतातिर बहस गर्नुको सट्टा राष्ट्रपति शासन, राष्ट्रपति शासन केलाई लिएर राष्ट्रपति शासन गर्नु पर्यो? के अर्थले राष्ट्रपति शासन हुन्छ? त्यो बेकारको कुरा हो। मलाई पहिले त होला जस्तो पनि लाग्दैन। भइहाल्यो भने त्यो आत्मघाती हुन्छ, त्यसले कुनै परिणाम दिँदैन। किनभने राष्ट्रपति त एउटा खास अवस्थामा न कहिलेकाहीँ भइ, यहाँ त त्यस्तो कुरै केही छैन नि त। राष्ट्रपतिकै पार्टीले आजको राजनीति ल्याइरहेछ र राष्ट्रपतिकै पार्टीको गलत स्टेपिङले गर्दाखेरि यी 5 वर्षका राजनीतिहरू बिग्रेका त हुन् नि।
नेपाली काङ्ग्रेसले बडो बुद्धिमत्तापूर्वक ओलीलाई छक्काइराखेको छ। अहिले एउटा वातावरण बनाएर जब संविधानको धारा आकर्षित हुन्छ त्यसबेला राष्ट्रपतिले 3 नै अगाडि बढाउँछन् र शेरबहादुर नै प्रधानमन्त्री बन्ने परिस्थिति बन्छ। अहिलेको जे खेलोमेलो हो यो चतुरतापूर्वक एमालेलाई बेकुफ बनाउने छक्क्याउने कुरातिर काङ्ग्रेस सचेत ढङ्गले लागेको छ भन्ने कोणबाट पनि मान्छेहरू भनिराखेका छन्। त्यस्तो देख्नुहुन्छ?
देख्दिनँ म, किनभने
राष्ट्रपतिले 3 नै सक्रिय गराइदियो भने के हुन्छ भन्ने कोणबाट मान्छेहरू भनिरहेको छ।
3 सक्रिय गराए पनि शेरबहादुरले उम्मेदवारी हाल्दैनन्, ओली नै हुन्छन्। किन केटाहरू कुरा बुझ्नमा ढिङ्गाइ गर्छन् म बुझ्दिनँ। त्यो खेल हो नि त यो त, जति गरे पनि ओली हो क्या।
3, 4, 5 जति भए पनि ओली नै हुन्छ।
त्यसमा क्लेमै गर्दैनन् राष्ट्रपतिले, तिमी हाल कि हाल भन्ने कुरा आउँदैन होला। शेरबहादुर छेत्रीको छोरो हो, त्यति गति छोड्ने चान्स पनि त्यहाँ छैन। भएन यसमा आर्जु जसरी पनि यो ढाल्नुपर्छ भन्ने खेलमा आर्जु भन्ने सुनिन्छ, पक्राउ परिन्छ कि भन्ने डरले दिल्लीमा गएर सुते कि भन्ने पनि सुनिँदैछ। त्यो हदमा आतङ्कित हुने त फेरि एकपल्ट बेइमान गर्ने भने त यहाँ त कुनै कुरा बाँकी रहँदैन नि त। यिनीहरू गर्दैनन् भन्नु त केही पनि छैन, किनभने यो गर्लान् भन्ने मलाई नै लागेको थिएन। प्रचण्डले त्यसरी पल्टाबाजी हान्छन् भन्ने पनि मैले त्यस्तो सोच्न सकेको थिएन। अब गर्दैन कि भनौँ भने काङ्ग्रेसले प्रचण्डलाई चाहिँ बालकोट जान विवश बनाएको कथा पनि हामीले देखेकै छौँ। शेखरको अहिलेको दौडधुपको कुरा पनि सुनिएकै छ।
यो राजनीतिले कसलाई भित्तामा पुर्यायो? भित्तामा पुर्याइदिन्छु, लाताले हान्छु, चमत्कार गरिदिन्छु भन्नुहुन्थ्यो पुष्पकमल दाहाल। अब अहिले केपी ओलीले चमत्कार गरेको, भित्तामा पुर्याइदिएको, लाताले हानेको देखियो नाङ्गो आँखाले यसो हेर्दा। अब भित्र के हुँदैछ भन्ने कुरा पनि धेरै चर्चा छ। के देख्नुहुन्छ डाक्टर साहब, यो राजनीतिमा को भित्तामा पुग्यो अहिले?
यो राजनीतिमा नेपाली जनता भित्तामा यी निर्लज्जलाई त के लाज हुँदैन, घिन लाग्दैन, ह्या गर्छन्, भोलि जुरुक्क उठिहाल्छन्
लाताले लागे पनि जनतालाई लागिरहेछ, देशलाई लागिरहेछ, जनता भित्तामा पुगे।
जनता। यस बस। अब स्वाभिमानी कार्यकर्ताहरूलाई शिर उठाउने स्थिति छैन, जनताहरूले सुखको सास फेर्न पाएनन्। अब बर्खाको मध्याह्नमा छौँ, दसैँ कसरी मान्ने भन्ने पीडा छ। अब कार्यशैली यस्तो छ नेपालीहरूको। मलेसियाको एउटा कामदारले मलाई फोन गरिरहेको थियो, तिम्रो पासपोर्ट नआउन पनि सक्छ भन्यो अरे। किन भन्यो, ऊ आत्तिएछ। किनभने तिम्रो कपाल खैरो छ भन्यो अरे। अनि उसले यहाँ रवि लामिछानेको सचिवालयलाई फोन गरेको, यो हाम्रो विभाग होइन भन्यो अरे। प्रदीप ज्ञवालीलाई फोन गरेको, त्यसपछि त्यो फोन उठाएनन् अरे। अन्तिमको त मसिया त मै भएँ, गरिबको त मै त भएँ यो देशमा। बिन्ती पत्र पनि मलाई नै हाल्नुपर्ने, दलितले पनि मलाई नै भेट्नुपर्ने, मजदुरले पनि मलाई नै भेट्नुपर्ने, माओवादीले पनि मलाई नै भेट्नुपर्ने, विस्थापितले पनि यो न भयो बिचरा। किनभने काहीँ न काहीँ गएर बिन्ती बिसाउँदै आएको संस्कृति हो क्या हाम्रो देशको।
तर अब यसलाई राजनीति ढङ्गले हल गर्ने ठाउँमा तपाईँ हुनुहुन्न,
अब त्यसले मलाई फोन गरेपछि के भयो तिम्रो भनेको, मेरो कपाल पहेँलो भयो भन्छ, यहाँ कपाल खैरो भयो अरे। त्यसो भने तेरो पासपोर्ट तलमाथि भयो भने त्यसको ग्यारेन्टी मेरो भन्थेँ मैले। कसैको कपाल कैलो हुन्छ, कसैको खैरो हुन्छ, कसैको कालो हुन्छ, कसैको तिल्केनी हुन्छ, तिल चामले कसैले बनाउँछन्, ठाडो पार्छन्, कसैले आधी काट्छन्, अनि पासपोर्ट पाइँदैन।
कसैले बनाउँछन् पनि त्यस्तो।
त्यस्तो भएर यसरी आत्तिरहेछ नेपाली छोरो चाहिँ विदेशमा आज।
डाक्टर साहब मेरो त 2 महिना मात्रै बाँकी छ, 2 महिनामा पासपोर्ट आएर भने मैले झापा फर्केर आउनुपर्छ, म त समाप्त हुन आँटेँ भने ऊ आत्तिन्छ त्यहाँबाट। अब आफ्नो पासपोर्ट, आफ्नो लाइसेन्स, आफ्नो सर्वोच्चले अथवा कुनै अदालतले गर्नुपर्ने फैसलासम्म कहिल्यै समयमा नभइदिनाले न आज हामीमा यो खालको निराशा छायो। त्यसकारण हामीले यो चिजलाई अहिले चाहिँ अब हाउसमा यी कुरा छलफलका विचार विमर्शका विषयवस्तु हुनुपर्नेमा अनि कसले जित्ने कसले हार्ने, यो गठबन्धन किन तोडेको किन बनाएको, भित्री सहमति के छ। अब भित्री सहमति त हिजोदेखि भइआएको छ नि त, 12 बुँदे भन्यो भित्री सहमति, राजैसँग पनि भित्री सहमति छ भन्छन्, छैन भन्छन् कृष्ण सिटौला। फेरि राजा ज्यान गए बोल्दैनन्, राजावादीहरू जन्मोत्सव मनाएर हिँड्छन्।
अझ राजाको पनि अहिले भ्रमण छ, दिल्ली भारत जानुभएको छ उहाँ। अब अहिले उहाँको यो भ्रमणलाई यस्तो बेला राजा त्यहाँ जानुलाई पनि अर्को कोणबाट हेरिएको छ। तपाईँ कसरी लिनुहुन्छ यो अहिलेको राजाको?
होइन, म त सहज रूपमा लिन्छु, बा चाहिँ एउटा निम्तो मान्न गएका हुन् कि
अहिले दलका नेताहरू पनि उतै भित्र, कोही भित्रभित्र कोही बाहिरै देखिएर त्यसरी सबै दिल्ली नै थुप्रेको भन्ने कुरा पनि आइरहेछ। अब राजा पनि अहिले उतै लाग्नु भएको छ। यी सबै कुरालाई कसरी हेर्ने डाक्टर साहब? अब यहाँ यस्तो स्थिति छ,
होइन, म त सामान्य रूपमा लिन्छु। जस्तो अब दुर्गा प्रसाई पनि गइरहेको हुन्छन्, म पनि अस्ति माघमा गइरहेको थिएँ, कतिको स्वास्थ्य उपचार छ, कतिलाई यसो एउटा हाम्रो एउटा मुगलानी अनलाइन भन्नेको रिपोर्टिङ उहाँ दिल्लीबाट सुनिरहेको थिएँ बिहान, साथी उपचार गर्न गएको रे, त्यहाँबाट तेर्छाइहालेछ फेरि। अब त्यति नै आत्तिलु किलो पऱ्यो, सबैले आफ्नो आफ्नो धन्दा चलाएको छ त। मिडिया पनि गइरहेछ, बिरामी पनि गइरहेछन्, पम्फा भूषाल पनि गइराखेकी छिन्। माइलो राजै जाँदाखेरि यस्तो उत्तेजना किन हो मैले बुझिनँ
होइन यहाँ हलचल हुन्छ, उता गएपछि यहाँ बिगार भइहाल्छ भन्ने छ नि त। उता निर्वाचनको परिणाम आयो, यहाँ सरकार गइहाल्छ, अनि कोही उता पुगेर फर्केर आयो यहाँ एक थोक भइहाल्छ।
अलि।
दुर्गा प्रसाई नै फर्केर आउँदाखेरि पनि एउटा हलचल गरिदिइहाल्छन्, कसैको फोटो देखाइदिन्छन्, कसैको नयाँ सूचना ल्याउँछन्, एक थोक न एक थोक बोकेर आउने प्रचलन भएको हुनाले यहाँ के पाक्दैछ भन्ने कोणबाट डाक्टर साहबलाई सोधेको, केही पत्तो पाउनु भएको छ कि डाक्टर साहबले यसलाई कसरी?
होइन, मैले त म यस्तो कुरालाई म त्यत्रो ठुलो रूपमै लिन छोडिसकेँ क्या, किनभने यिनीहरूले यही गरेर बजार खाए क्या। आजसम्म यिनीहरूको खेलोमेलो धन्दाबन्दा नै यही कुरा भयो। अनि पछिबाट मैले यो कुरा थाहा पाएँ। मैले चाहिँ घर बन्धक राखेर ट्रिटमेन्ट गराएर आएँ, यहाँ रहले गराइदियो भने यहाँका कमाइयाहरू। त्यसपछि यिनीहरू हरामी रहेछन् भन्ने म निष्कर्षमा पुगेँ। कसैको कुरा पत्याउँदिनँ म आजभोलि। राजालाई मैले आफै भेटेर आएँ, यो दरबारी आयो भन्थे, केपी ओलीलाई भेटेर आयो झोले हो भन्थे। अब अहिले चाहिँ केपी ओलीले मलाई भेट पनि दिएनन्, किन भेट नदिएको त भन्दैन फेरि हरामी। हिजो भेटेर आएपछि चाहिँ यो झोले रहेछ भन्छ। त यस्ताको पछाडि लाग्यो भने त कहीँ पनि पुगिँदैन नि।
डाक्टर साहब, यो पछिल्लो समय ओली र बालेनको टकराव पनि बढेकै देखिन्छ। सबै काठमाडौँमा आएको बाढी र बाढीको वितण्डाको दोष केपी ओलीका टाउकामा हालिदिए बालेनले। त्यो गिरिबन्धुमा 15,000 जति अड्छन्, यहाँ बागमतीमा मान्छे बगाइसक्यो, बरु त्यहाँ लगेर व्यवस्थापन गरौँ न ओलीजी भन्दैछन् बालेन। यो बालेन र ओलीको टकरावलाई कसरी लिनुहुन्छ? किन यति धेरै दुईटा लडिरहेका छन् अहिले? यहाँ त अरू पनि छन् राजनीतिक दल, काङ्ग्रेस छ, माओवादी छन्, राप्रपा छन्, थुप्रै राजनीतिक दल छन्, तर लडाइँ चाहिँ केपी ओली र बालेनको देखियो स्थानीय तहमा। बालेन पनि आक्रामक ढङ्गले नै ओलीमाथि खनिएका छन्। के भन्नुहुन्छ डाक्टर साहब यो द्वन्द्व?
होइन, बालेन अब यो काङ्ग्रेसवाला चाहिँ हाम्रो यो दीपक गिरी भयो, हाम्रो विश्वप्रकाश भयो, धेरैले बालेनको चाहिँ हाउसमा पनि प्रशंसा नै गरे क्या। एउटै बालेन भारी भयो के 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 पनि भन्दै थियो कुन चाहिँले हो। अनि ओली चाहिँ अब यो मुख्यतः यो न्यु रोडको प्रकरण र यो सुकुम्बासी प्रकरणमा आक्रामक तरिकाले आइलागे। भनेपछि यो न्यु रोडको काण्डले अब नगरपालिकै अब नन फङ्सनल जस्तो भयो, केही छैन नि त, बजेट सजेट बैठक सैठक स्थगन भयो क्यारे, त्यसको कारक चाहिँ त्यही थियो र त्यसको पछाडि ओली नै थिए। अब अहिले यो बाढी चाहिँ सुकुम्बासी बस्तीमाथि खनियो त्यहाँ, त्यसपछि बालेनको भनाइ यो उपयुक्त हुँदैन, सुरक्षाको दृष्टिकोणले उपयुक्त हुँदैन,
त्यो त भएन नि, देखियो नि त।
हो त्यही झगडा हो। त्यसो भने मैले के बोलिरहनु, त्यही नै झगडा हो यो तिमीले गर्दा यो भएको भन्ने बालेनको कुरा आयो। तिमीले यसो नगरिदिएको भए म अहिलेसम्म त्यसलाई व्यवस्थापन गरेँ, त्यहाँ त उनले वाल लगाइदिन्थे होला नि त, रिटेनिङ वाल लगाउँथे, के के गर्थे, त्यहाँ विधिहरू के के छन्, अब म त लेमेन हो जान्दिनँ, तर त्यसलाई त चेप्नुपर्छ नि त हामीले त। त्यसपछि मात्रै बाढीभित्र आउने कुरा चाहिँ नियन्त्रित हुन्छ। विश्वव्यापी यही कुरा हो। काहीँ पनि मैले त्यो उहाँ देखिरहेको थिएँ पेरिसमा, यहाँ लन्डनमा जस्तो थेम रिभर भयो, सेन रिभर भयो, ती जम्मै पुरै बस्तीको पुरै टन्न खोलाको दायाँ बायाँ चाहिँ घर बनाएर उनीहरू काहीँ पनि क्या, काहीँ पनि संसारमा काहीँ पनि त्यसरी त उनीहरूले गरिरहेछन् नि त। त्यो नदीलाई त एउटा सुन्दरताको एउटा बाग पो बनाउनु पर्छ त, हरियालीलाई ब्युटिफिकेसन सहरको त्योतिर लाग्दै थिए नि त। यिनीहरूले बिगारेको त यिनीहरूले हो नि त। अब त्यहाँ हेरौँ न, ललितपुरमा चिरिक बाबुले एउटा अख्तियारको आयुक्तको घर कम्पाउन्डमा हानेको अरे, यहाँ मुद्दा खेप थाली हालिदिइहाल्यो। अनि अब भोलि अख्तियारमाथि जाइ लाग्दैन त मान्छे, यो भएको छ त्यहाँ। त्यसकारण अब तिमीहरूले सबै बिगार्यौ, म कुछ गर्दै थिएँ, किन अवरोध हालेको? यो जहाँसम्म गिरिबन्धुमा बस्ती बसाउँछु भन्ने कुरा हो, यो त गच्छदारले उही बेला भनेको थिए यिनीहरूलाई नै लिएर, त्यसो गर्ने पनि म टुँडीखेलमा ल्याएर थारू बस्ती बसाइदिन्छु भनेको थिएँ उनले, गृहमन्त्री हुँदै भनेको थियो। यिनले त मेयर मात्रै छन् होइन, उनी त गृहमन्त्री थिए। तिमीहरूले चाहिँ बागमती किनारमा सुकुम्बासी राख्नु हुने, त्यसो भने म पनि 2 बिघा थारू ल्याएर राखिदिन्छु टुँडीखेलमा भन्थे। त्यसकारण यो कुनै नयाँ भइरहेको छैन, तर अहिले चाहिँ प्रेसर एकदम बढ्यो र अबको पिँढीले त्यो खप्दैन। हिजोको पिँढीले किनभने ऊ फोहोरमै हुर्क्यो, फोहोरमै जन्मियो, फोहोरमै जीवन व्यतीत भयो, यो यस्तै हो, यो त भगवान्को लीला हो, मान्छेले भनेर हुँदैन भन्ने विश्वासमा आजसम्मको पिँढी, अबको युवाले त्यो मान्दैन नि। उसलाई स्तरीय जीवन प्रणाली हुनुपर्छ, स्तरीय एजुकेसन हुनुपर्छ, स्तरीय सहर व्यवस्थापन, ट्राभलिङ सिस्टम हुनुपर्छ।
प्र्याक्टिकल्ली ऊ प्रुफ चाहन्छ।
त्यो चाह्यो नि त उसले त। अनि त्यो त बालेनहरूले अलिकति भए पनि, सानो भए पनि देखाइदिएको छ। अनि त्यो उनीहरूलाई सह्य भएन, किनभने उनीहरूले त हामी नै भगवान् हौँ, हामी नै आदि हौँ, हामी नै अन्त्य हौँ भनेर आइरहेका, यो हामीले नै ल्याएको, तैँले बोलेर हुन्छ र तैँले के गरेको छ र यो लोकतन्त्र ल्याउन भन्ने मनोविज्ञान छ उनीहरूसँग। अब बच्चाहरूको मानसिकता चेन्ज भइसक्यो। साना साना बच्चाहरू पनि कन्सियस तरिकाले राजनीतिलाई बुझ्न थाले र जो कार्यकर्ता यसको लागि लडन्त भिडन्त गरेर आए उनीहरू डिमोरलाइज भए। किनभने अब उनीहरूको पनि त दिउँसोभरि सभा सम्मेलन गयो, बेलुका भाँडामा चामल त पस्नै पर्छ, अनि त्यो कहाँबाट आउँछ त भनेपछि बिचौलियाको काम गर्नु पर्यो। अनि बिचौलियाको काम गर्दा गर्दै ऊ चाहिँ ऊ टोपबहादुरको त्यही भयो नि त, बिचरो हेर त्यस्तो गरिब पर्यो फन्दामा। अब बाबु छोरै लगेर कोचिदियो भने अब बादलको छोराको त्यही भयो, अर्को पानीको छोराको त्यही भयो, अर्को इन्द्रेणीको छोराको त्यही भयो, कसैमाथि ज्यान मुद्दा लाग्यो। अब फर्केर हेऱ्यो नि त, समाजले यति माओवादी भन्ने बित्तिकै समाजमा काँडा उम्रिँदो रहेछ फेरि। अनि अब उसले त्यहाँ समायोजित भएर जीवन बिताउनु परेको छ उसले, यहाँ माथि घाँटी जोड्छन् फेरि टाउको काट्नेसँग गएर। अनि त्यसपछि त ओहो भन्ने भएपछि हट त्यसो भने बरु भनेर उनीहरूले बालेन शाहलाई अगाडि बढाइदिए। यिनीहरूले पनि कुनै राम्रो चाहिँ कार्यकर्ता त्यहाँ ल्याउनुको सट्टा अब हार्छ भन्ने क्लियर थियो। के रे यहाँ डिपुटी मेयरको नाम
सुनिता
सुनिता डङ्गोललाई अगाडि बढाइदिए उनीहरूले, किन जित्ने कुरा महत्त्वको भयो भनेपछि
डाक्टर साहब, अब नि यो जुन खालको यो छ, अब यो यदुवंशी लाइनमै अगाडि जान्छ, किन प्रचण्ड नेतृत्वको सरकारमा रविले प्रचण्डहरूले जे गरे त्यसबाट काङ्ग्रेसका आर्जु देउवा ओली एकदम विक्षिप्त र आक्रान्त छन् र यसको हिसाब किताब असुल्नुपर्छ भन्नेमै छन् भन्ने खालको कोणबाट पनि धेरै कुरा भइरहेछ। र अब धेरै धरपकड सुरु हुन्छ ओली आइसकेपछि। पहिले दुर्गा प्रसाई पक्राउ पर्छन्, त्यस पछाडि रविको पालो आउँछ। यस्ता थुप्रै माओवादीभित्रका प्रवृत्तिहरू पनि अब खोरमा जाने स्थिति आउँछ। यो 6 महिनाभित्र चाहिँ ओलीले गर्नेसम्म सबै गरिसकेर बिदा हुनुहुन्छ भन्ने खालको कोणबाट पनि मान्छेहरू भनिराखेका छन्। तपाईँ के देख्नुहुन्छ, यो त्यता प्रतिशोधी कितामै त्यो प्रवृत्तिमै यो सरकार अगाडि बढ्छ भन्ने मान्छेको आशंका चिन्ता पनि छ। किन मान्छेहरू यस्तो चिन्ता गरिराखेका छन्, तपाईँ के देख्दै हुनुहुन्छ?
त्यस्तो केही पनि हुँदैन। ओलीको विगत यो धरपकडको मामलामा एकदम राम्रो छ। अब रवि लामिछानेलाई केही कानुनी प्रक्रियाबाट केही भयो भने म भन्न सक्दिनँ, किनभने उनको सङ्गीन विषयवस्तु छ।
त्यसपछि माओवादीलाई ओलीले छुनै सक्दैनन्, किनभने माओवादी भनेको अरिङ्गालको गोलो हो भन्ने कुरा उनलाई थाहा छ। फेरि माओवादीको मात्रै एमालेको मात्रै पनि त्यहाँ हस्ती चल्दैन, गृहमन्त्री काङ्ग्रेसको हुन्छ। काङ्ग्रेस भनेको एउटा डेमोक्रेटिक पार्टी हो। पोसिबली गगन थापा गृहमन्त्री हुने होला। आश्वस्त भयो हुन्छ, केही पनि त्यस्तो हुँदैन। दुर्गा प्रसाईमाथि पनि केही हुँदैन, कोही माथि पनि केही हुँदैन। डेमोक्रेटिक सरकार हो नि घाँटे, केही कुरा हुन्छ, अदालत छ त्यहाँ, हामी छौँ यहाँ, के गर्छ त ल्याङ्ग्राले? केही पनि हुँदैन, कोही पनि आत्तिनु पर्दैन,
मान्छेले आत्तिनु पर्दैन।
केही पनि हुँदैन, केही एकदम शान्त हुन्छ। अब ओलीको त इमेज पो खराब हो, तर शासकीय शैली त हिजोदेखि ठिक छ नि त हुनु हो। यो बिचमा चाहिँ उनले अब त्यो अब डाक्टर साहेबहरूको भनाइअनुसार औषधिको असर पनि भन्ने छ, किन ठुलो खराब औषधि खानुपर्छ नि त उहाँले, त्यसले पनि हो कि भन्ने छ। अब उनको लास्ट इनिङ हो, अब यस्तो कुरा गर्दैनन्, उनले पनि इतिहास पनि त सुधार्नु पर्यो। त्यसकारण त्यस्ता चिन्ताहरू कसैले पनि लिनु पर्दैन। पहिला यो सरकार बन्न त दिउन, बन्दैन भनिकन मानिलिउँ केपी ओलीको सरकारै बनिसक्यो भने जस्तो गरेर किन हामी विवेचना गर्ने?
डाक्टर साहब, अर्को हुन लागेको चाहिँ संविधान संशोधन छ। अहिले सम्झौतामा शर्तमा उहाँहरूले गरेको हेर्दाखेरि संविधान संशोधन गरेर जाने भन्ने छ र संशोधनका के के गर्ने भन्ने कुरा जसरी आइराखेको छ, यो कति सहज छ यो संविधान संशोधन गर्नु?
त्यो त्यति सहज चाहिँ छैन, किनभने जबरजस्ती गऱ्यो भने मात्रै सहज हुन्छ। एक त त्यहाँ 2/3 बनाउनु पर्यो, त्यसपछि राष्ट्रिय सभा पनि जोडिनुपर्छ। अब यिनीहरूले राष्ट्रिय सभाको अध्यक्षलाई चाहिँ यही बहानामा डाँडा कटाउने हिसाब किताब चाहिँ छ अरे भन्ने सुन्छु, किनभने राष्ट्रिय सभाबाट एमालेलाई नाङ्गो माओवादीले बनाएको प्रतिशोध चाहिँ ओलीसँग छ। त्यस्तो बेलामा एउटा प्रस्ताव त्यो चाहिँ त्यहाँ दर्ज, किनभने यहाँ चित्त नबुझ्ने बित्तिकै महाअभियोग ठोसिहाल्ने अभ्यास यिनीहरूले नै गरेको
महाभियोग ठोस्ने, फिर्ता बोलाउने, भएकालाई हटाइदिने, नियुक्ति खारेज गरिदिने, यस्तो त भइरहन्छ नि।
हो। यो त यिनीहरूले गरेकै छ, यो त गरेकै छ। राजदूतमा यो नगर न भने मान्दै मानेनन्। अब पहिलो प्रहार यस र माओवादीका राजदूतहरू पर्नेवाला छन्, ज्वाइँ साहेबहरू। यसो नगर न तिमीहरू, नराम्रो हुन्छ भन्छु, मान्ने केटाहरू मैले भने मान्दै मान्दैनन्, मलाई अचम्म लाग्छ क्या। त्यसकारण अन्यथा अब संविधान संशोधनको जहाँसम्म प्रश्न छ, यो संविधान संशोधन सम्बन्धी जे अन्तर्वस्तुहरू देखियो ती अन्तर्वस्तुहरू एकदम उच्च छन्, तर त्यसको आशय एकदम निच छ। फेरि दलीय चाहिँ र सत्ता गठबन्धनका लागि संविधानको अन्तर्वस्तुलाई अखानोमा हाल्न पाइँदैन नि, त्यसको लागि तल जानुपर्छ, पहिला जनताबाट अनुमोदन ल्याउनुपर्छ। हामी यो जित्यौँ भने यो तरिकाले संविधान संशोधन गरेर तपाईँहरूका यी अप्ठ्याराहरूलाई हामी चाहिँ सम्बोधन गरिदिन्छौँ। यो विधिबाट संविधान संशोधनको कुरा आउनु एउटा कुरा हुन्छ। अब यहाँ उनीहरूको गठबन्धनका लागि संविधान संशोधनलाई चाहिँ स्टन्ट बनाउनै पाइँदैन नि। अन्तर्वस्तु चाहिँ मैले लेख्दा एकदमै ठिक छन्
तर यहाँ त त्यसो हुँदै आएको छ। यहाँ त दलीय कुरा नमिलेपछि संसद भङ्ग गरिदिने, आफ्नो स्वार्थका निम्ति संविधान नै चलाइदिने, उस्तै पऱ्यो भने अरूले जे अराउँछन् त्यही गरिदिने, यो प्रवृत्तिले गर्दाखेरि समस्या आएको छ नि त डाक्टर।
हो, यो चाहिँ हामी छैनौँ यसमा। हो, यसमा चाहिँ हामी छँदै छैनौँ, किनभने जस्तो यिनीहरूले चाहिँ जस्तो यो अनुसूची 7 मा जो चुचे नक्सा सम्बन्धी जुन विषय यिनीहरूले हाल्ने त यिनीहरू हुन् नि त। अब कसले हालेको त त्यो? तिनीहरूलाई पहिला देशद्रोहको आरोप लगाउनु पर्यो नि, पहिला उनीहरूलाई देशद्रोहमा दण्डित गर्नुपर्नेमा पहिला फेरि संविधानै संशोधन गरे, पारी रिसायो। अहिले यो हाम्रो राष्ट्रपतिको सल्लाहकारले यसमा के एउटा छ्यास के भने त बिचरा गरिबको जागिरै गयो त्यसको पनि। यस्तो यस्तो गर्छन् नि तिनीहरू, जान्छन् अगाडि केटाकेटी टाउकोमा लगेर हालिदिन्छन्। उयो केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको नाश भने जस्तो। अचम्म लाग्छ क्या मलाई यिनीहरूको ताल सुर देखेर।
यो अचम्म तालसुर हेरेर बस्ने कि यसको विकल्पका लागि केही व्यवहार त प्रयत्न पनि गर्ने, के गर्ने डाक्टर साहब?
होइन प्रयत्न एक्लै होइन होइन म माथि किन, मैले त आफ्नो धर्म छोडेकै छैन, म त एउटा रिटायर मान्छे हुँ।
तपाईँहरूमाथि पनि अहिले जिज्ञासा छ, प्रश्न छ,
युनिभर्सिटी हुँदासम्म राम्रोसँग पढाएँ, अध्ययन अनुसन्धानमा अहिले पनि अविचलित छु। बचेको समय साथीहरूसँग यसो आइडिया सेयर गर्ने गर्दैछु भनेपछि यी बसाएको भन्दा त केही गरेको छु त मैले त।
गर्नुभएको छ, तर यतिमै सीमित राख्ने हो तपाईँले? अब
होइन, यतिमा सीमित भनिकन एक्लै प्रयास गरेर जस्तो अब साथीहरूले अनेक परीक्षणहरू गए नि त, कति जटिल रहेछ भन्ने कुरा त फेरि एकचोटि परीक्षित भयो नि त।
तपाईँ राजनीति महत्त्वाकांक्षा बोकेको मान्छे हो कि होइन?
होइन, म राजनीतिक महत्त्वाकांक्षा बोकेको छैन मसँग।
तपाईँसँग राजनीतिक महत्त्वाकांक्षा छैन? बेला बेला मैले आउनुपर्छ, मै हुनुपर्छ भन्नुहुन्छ त तपाईँ?
अनि त्यो त कहिलेकाहीँ जस्तो इमरान खान एउटा खेलाडी थिए होइन, बालेन शाह कहाँको एउटा गीत गाउने फिटफिटे, ऊ त्यहाँ हाम्रो यो केजरीवाल IAS officer, Modi जोगी,
जोगी चिया व्यापारी अनेक छ उहाँको पनि इतिहास,
होइन चिया व्यापार त पेसा भयो, तर उनको दर्शन के हो भन्दा फकट मान्छे नि जोगी, सन्त दारी सारी पालेर लुङ्गी लगाएर हिँड्ने मान्छे।
सन्त टाइपको
अनि त्यो आदित्यनाथ योगी पहेँलो लुगा। त समयले कहिले कहाँ ल्याउँछ के हुन्छ भन्ने कुरा के पनि ठेगान हुँदो रहेनछ नि त। हो, त्यो विकल्प चाहिँ म एक ती विकल्पमध्ये एउटा म हुँ, किन देशै बर्बाद हुन त दिनु भएन नि। त्यस्तो बेलामा त्यही हुन आँट्यो भने त मै टेकअप गर्छु भन्ने कुरा हो क्या यो। होइन भने मलाई राजनीति त्यत्रो राजनीतिक महत्त्वाकांक्षा हुन्थ्यो भने म यो 30,000को जागिर खान किन, जागिर खाएर किन जीवन बिताउँथेँ, समातिहाल्थेँ नि हतियार। मैले देखेँ मेरो नेचरको अनुकूल छैन यो, यतातिर लागेँ। र म अब भन्दैछु त मैले 101 मैले राजनीतिक जीवनमा गर्न नसकेका कुराहरू अब अहिले राजनीतिज्ञहरू मार्फत म त्यो अन्तर्संवाद गर्दैछु। कहाँ हामी चुक्यौँ, के भयो त, आफूले त त्यो गर्न सकिएन नि त, तिमीहरू गर्छु भनेका पनि किन अल्मलिएका छौ त भन्दैछु नि त म उनीहरूलाई। आखिर त यो एउटा अस्तव्यस्तता मात्रै
होइन। खबरदारी त बलियो खबरदारी डाक्टर साहबको, योभन्दा अरू खबरदारी गर्ने माध्यम अरू कमै हुन्छ होला वैधानिक तरिकाले गर्ने चाहिँ। तर अब यतिमै सीमित राख्ने कि नराख्ने भन्ने तपाईँमाथि मान्छेको चासो भनेको एउटा जिज्ञासा छ क्या। डाक्टर साहब यतिमै सीमित राख्नु भएन, तपाईँले आफूलाई अलिक फरक तरिकाले सोच्नु पर्यो डाक्टर साहब, जनतामा जाने तहबाट सोच्नु पर्यो भन्ने खालको कोडबाट मान्छेहरूको सुझाव पनि छ, त्यो चाहना पनि राखिरहेछन् कतिपयले। तपाईँ यतिमै सीमित हुने कि?
होइन, आउँछ क्या। हिजो एउटा प्रस्ताव आयो नागरिक समाज बनाऊ भन्ने प्रस्तावै आयो हिजो एउटा। त्यो प्रस्ताव चाहिँ 12-15 वर्ष अगाडि नै हामीले एक्सपेरिमेन्टमा लगिसकेको प्रस्ताव थियो। त्यति बेर हामीले एउटा नागरिक सभा गठन गर्ने भयौँ, त्यसको अध्यक्ष को भन्ने कुरा भयो, रामबहादुर भन्ने कुरा भयो, महासचिव को भन्ने कुरा श्यामबहादुर भन्ने कुरा भयो। त्यसपछि एउटा यसमा प्रवक्ता पनि चाहिन्छ होला, त्यो चाहिँ को भन्दा सुरेन्द्र केसी भन्ने कुरा आयो। एक स्वर लागेर जम्मैले के भने सुरेन्द्र केसी त हुँदैन भन्थे, फेरि त्यहाँ त छक्क पऱ्यो म त। यो के हो घाँटे, तिमीलाई मैले अध्यक्ष बनाएँ, तिमीलाई मैले महासचिव बनाएँ, एउटा प्रवक्ता पनि मलाई दिने कुरामा तिमी कन्जुस्याइ गर्छौ भने तिमीहरू गरी खाने मान्छे होइन कि क्या हो भन्ने लाग्यो मलाई। त्यसपछि त्यो संस्था अगाडि नै बढेन। त्यही समूहले फेरि एउटा नागरिक सभा गठन गरौँ न भन्थ्यो। अब यता ल हेर्नु न ल, कोही पनि यो बिचका सबै ल भन्नु न, ऊ रासोपाको महासचिवलाई नै निकालिदिए, स्वर्णिम वागले सास फेर्न सक्ने अवस्था नै छैन, रवि लामिछाने कहिले जेल जाने पनि केही पनि ठेगान छैन, अनि सुरेन्द्र केसीले एक्लै के गर्न सक्छ त? त्यसकारण मैले भनेको सचेतनता र जागरुकता नै अहिलेको प्रश्न छ। हेर्नु न 84 सम्ममा जस्तो मैले मिसन 84 मिसन 84 भन्थेँ नि लठुवाहरू, अहिले एक शब्द कोही मिसन 84 भन्छ त? यस्तो यस्तो गरेर यिनीहरूले मान्छेलाई मिसलिड गरेका थिए, त्यो मैले नै त रोकेको हो। तिमीहरूको त मिसन न हो, मिसन 84 हाम्रो हो, आउँदैछ नि त मिसन 84, 3 वर्ष बाँकी छ।
हवस् डाक्टर साहब, मिसन 84लाई सफल पार्नेतिर डाक्टर साहबले पनि सोच्नु भएको छ, यो सकारात्मक कुरा छ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।